अहिलेको समयमा सपोर्टबाट बढ्ने प्रयास गरिरहेको लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेको Citizen Life Insurance Company Limited अर्थात् सीएलआई को एनालाइसिस गर्नेछौँ। यो स्टकमा पहिले नै बाइङ गरिसक्नु भएकोहरूले अहिलेको समयमा यो स्टकलाई सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा नयाँ बाइङ गर्न चाहनेहरूले कुन लेभलमा र कहिले बाइङ गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको जोनहरूको एनालाइसिस गर्ने हो भने 600 को लेभलतिर यो स्टकका लागि रेजिस्टेन्सको जोन रहेको छ भने 508 को लेभलतिर यो स्टकका लागि माइनर रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 465 को लेभलतिर यो स्टकका लागि सपोर्टको जोन रहेको छ र अहिले हेर्ने हो भने प्राइस यही सपोर्टको जोनबाट बढ्ने प्रयास गरिरहेको छ। अहिलेको समयमा यो स्टकमा तीनटा सिनेरियोहरू बन्ने सम्भावना रहेको छ, जसमध्ये पहिलो भनेको प्राइस केही समय यतैतिर साइडवेज रहन सक्छ भन्ने हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको प्राइस यहाँबाट करेक्सन हुँदै गएर यो सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेर जानु हो भने यसमा तेस्रो सिनेरियो भनेको प्राइस यही लेभलबाटै बढेर यो माइनर रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गर्दै जानु हो। र अहिलेको समयमा हेर्ने हो भने यो स्टकको प्राइस केही समय साइडवेज रहँदै त्यसपछि यो रेजिस्टेन्सको जोनको ब्रेकआउट गरेर जान सक्छ भन्ने हो। यदि तपाईहरूले यो स्टकमा अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस यो 665 को लेभलभन्दा माथि नै रहेसम्म यो स्टकको प्राइसलाई अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दा राम्रो हुन सक्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस अहिले रहेको अवस्थातिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिन्छ भने यसमा अलि कन्फर्मेसन इन्ट्री हेर्ने हो भने यदि प्राइसले 508 को लेभललाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा कन्फर्मेसन इन्ट्री लिन सकिनेछ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने यदि यो स्टकको प्राइस अहिलेको लेभलबाटै बढेर जान्छ भने यो स्टकमा 600 को लेभलतिर टार्गेट रहनेछ।